नमस्कार। आज हामी साइप्रसको राष्ट्रिय स्वास्थ्य सेवा प्रणाली GESY बारे अलि गहिरिएर कुरा गरौँ है।
नमस्ते, गरौँ न। GESY मतलब जनरल हेल्थ केयर सिस्टम।
हो, हामीलाई प्राप्त जानकारी अनुसार यो प्रणाली खासमा के हो अनि साइप्रसमा बस्नेहरूका लागि यसले कसरी काम गर्छ, फाइदा के छन्, यस्तै कुराहरू खोतल्ने विचार छ।
ए, राम्रो विषय हो।
यो स्वास्थ्य सेवा सस्तो वा निशुल्क पनि हुन सक्छ भन्ने कुराले नै अलि चाख लाग्दो बनाउँछ, होइन त?
एकदम। GESY भनेको साइप्रस सरकारले ल्याएको एउटा राष्ट्रिय स्वास्थ्य योजना नै हो। यसको मुख्य लक्ष्य नै के हो भने साइप्रसमा बस्ने सबैलाई त्यो डाक्टर भेट्ने कुरा होस् वा अस्पतालको उपचार, ल्याब टेस्ट, औषधि एकदमै कम शुल्कमा अनि कतिपय अवस्थामा त निशुल्कै उपलब्ध गराउने भन्ने हो।
ए, मतलब पहुँच बढाउने प्रयास।
हो, पहुँच र त्यो खर्च गर्न सक्ने क्षमता, सामर्थ्य बढाउने।
पहुँचको कुरा गर्दा को को पर्छन् त यसमा? मतलब साइप्रसमा बस्ने जो कोहीले पाउँछन् त यो सुविधा?
यसको लागि चाहिँ साइप्रसमा कानुनी रूपमा बस्नु पर्यो अनि मुख्य कुरा ARC number हुनु पर्यो।
ARC, alien registration certificate.
हो, त्यही हो। त्यो नम्बर भएका व्यक्तिहरू योग्य हुन्छन्।
दर्ता हुनलाई के के चाहिन्छ त? त्यही ARC number मात्रै?
ARC number त चाहियो नै, अनि सम्पर्कको लागि इमेल, फोन नम्बर, आफ्नो स्थायी ठेगाना पनि चाहिन्छ।
ए, ठेगाना पनि। अनि दर्ता गर्ने तरिका नि झन्झटिलो छ कि आजकल त धेरै अनलाइन हुन्छ?
छ, अनलाइन तरिका एकदमै सजिलो छ। उनीहरूको वेबसाइट छ www.glc.org.cy। त्यहाँ गएर त्यो बेनिफिसियरिज भन्ने सेक्सनमा त्यहाँभित्र रेजिस्ट्रेसन भन्ने हुन्छ। त्यसमा क्लिक गरेर आफ्नो विवरण भर्ने अनि एउटा पर्सनल डाक्टर छान्नुपर्छ आफ्नो नजिकको।
पर्सनल डाक्टर, ए।
हो, त्यो छानेपछि दर्ता पुरा हुन्छ अनि इमेलमा जानकारी आउँछ।
ए, त्यो त सजिलै रहेछ। तर सबैले अनलाइन गर्न नसक्लान् नि, होइन? उनीहरूको लागि केही उपाय छ?
छ नि, छ। अफलाइन पनि गर्न मिल्छ, नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा गएर। त्यहाँ फर्म पाइन्छ, त्यो भरेर बुझाए पनि हुन्छ। त्यहाँका स्टाफले सहयोग पनि गर्छन्।
ए, त्यो त राम्रो भयो, सबैको पहुँच भयो।
हो, त्यही नै सुनिश्चित गर्न खोजेको देखिन्छ।
ल, दर्ता भयो रे। अब सेवा के के पाइन्छ त? त्यो पर्सनल डाक्टरको भूमिका कस्तो हुन्छ खासमा?
पर्सनल डाक्टर भनेको चाहिँ के अरे आफ्नो पहिलो सम्पर्क बिन्दु जस्तो हो। मतलब सामान्य केही स्वास्थ्य समस्या पर्यो, जचाउनु पर्यो भने पहिला उहाँ कहाँ जाने।
ए, अनि उहाँले नै अरूतिर पठाउने?
हो, आवश्यक पर्यो भने विशेषज्ञ डाक्टर कहाँ रिफर गरिदिने काम उहाँले नै गर्नुहुन्छ। यसबाहेक अब अस्पताल भर्ना हुनुपर्दा, ल्याब टेस्टहरू गराउँदा अनि चाहिने औषधिहरू लिँदा यी सबै GESY अन्तर्गत नै पर्छन्।
अब अलि फाइदाकै कुरा गरौँ न त। निशुल्क वा एकदमै कम शुल्क त भइहाल्यो, यो मुख्य आकर्षण नै भयो।
हो नि, पर्सनल डाक्टरसँग जचाएको त शुल्कै लाग्दैन, निशुल्क।
ए।
अनि विशेषज्ञ डाक्टर, ल्याब टेस्ट वा औषधिमा पनि निकै सानो रकम मात्र तिर्नुपर्छ। त्यसलाई को-पेमेन्ट भन्छन्।
ए, को पेमेन्ट भनेपछि अलिअलि चाहिँ तिर्नु पर्यो?
हो, अलिअलि, तर त्यो निकै कम हुन्छ। यसले गर्दा आर्थिक भार त ह्वात्तै घट्छ नि।
त्यो त एकदम राम्रो कुरा हो। तर यति कम शुल्क लिँदा त्यो प्रणाली धान्न कतिको गाह्रो होला वा कतै सेवाको गुणस्तरमा पो असर पर्छ कि, यसबारे केही भनिएको छ?
स्रोतमा चाहिँ अब यसको आर्थिक पाटो कसरी धानिएको छ भन्ने विस्तृत विश्लेषण त छैन, तर के कुरामा जोड दिएको छ भने यो सरकारी अनुगमन र नियमनमा चल्छ, त्यसैले सेवा चाहिँ भरपर्दो हुन्छ भनेको छ। सायद गुणस्तर कायम राख्नु नै यसको लक्ष्य होला, कम शुल्क भए पनि।
अनि अर्को एउटा चाखलाग्दो कुरा त के भने सरकारी अस्पतालमा मात्र होइन, GESYमा आबद्ध भएका निजी क्लिनिक र अस्पतालमा पनि सेवा लिन पाइन्छ रे।
हो, यो पनि ठूलो फाइदा हो।
यसले त बिरामीलाई छान्ने अवसर धेरै दियो नि है।
ने छनौट पनि भयो अनि पहुँच पनि बढ्यो। चाहे आकस्मिक सेवा होस् या मधुमेह, रक्तचाप जस्ता दीर्घकालीन रोगहरूको नियमित चेकअप र औषधि, सबैमा यो प्रणालीले सहयोग गर्छ।
औषधिको कुरा गर्दा फार्मेसीहरूमा पनि सहुलियत हुन्छ?
हुन्छ, तर सबै फार्मेसीमा होइन। GESYमा दर्ता भएका फार्मेसीहरूबाट औषधि लिँदा निकै सस्तो पर्छ।
अनि यो सबै कुरा डिजिटल प्रणालीमा छ भन्नुभयो, त्यो पनि एउटा प्लस पोइन्ट होला है?
निश्चय नै। आफ्नो स्वास्थ्य रिपोर्टहरू हेर्न, अपोइन्टमेन्टको जानकारी लिन, डाक्टरले रिफर गरेको छ कि छैन हेर्न, यी सबै कुरा GESY को वेबसाइट वा सायद एप पनि होला, त्यहीँबाट हेर्न मिल्छ।
ए, यसले त पारदर्शिता बढायो नि।
हो, पारदर्शिता बढ्छ अनि बिरामीलाई पनि आफ्नो स्वास्थ्य अवस्थाबारे बढी जानकारी हुन्छ। फेरि सरकारको निगरानी छँदैछ, त्यसले विश्वसनीयता पनि थप्छ।
त्यसो भए मोटामोटी रूपमा हेर्दा साइप्रसको यो GESY प्रणालीले ARC number भएका त्यहाँका बासिन्दाहरूको लागि स्वास्थ्य सेवालाई निकै सजिलो, सस्तो अनि पहुँचयोग्य बनाएको रहेछ।
हो, भन्न सकिन्छ।
व्यक्तिगत डाक्टरदेखि लिएर अस्पताल उपचार, ल्याब टेस्ट, औषधिसम्मका धेरै कुरा समेटेको। दर्ता प्रक्रिया पनि अनलाइन वा अफलाइन दुवैबाट सरल नै रहेछ।
हो, प्रणालीले स्वास्थ्य सेवामा पहुँच र आर्थिक भार कम गर्न चाहिँ पक्कै मद्दत गरेको देखिन्छ। अब एउटा सोच्नुपर्ने कुरा चाहिँ के हो भने यस्तो राष्ट्रव्यापी स्वास्थ्य प्रणालीले नागरिकको जीवनस्तर र समग्र स्वास्थ्यमा दीर्घकालीन रूपमा कस्तो असर पार्छ होला?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
अनि यसका सफल पक्षहरूबाट अरू देशले, खासगरी हाम्रो जस्तो स्वास्थ्य सेवामा अझै चुनौतीहरू भएका देशहरूले केही सिक्न सक्छन् कि, यो पनि एउटा विचार गर्नुपर्ने पक्ष हो।